Yo guys, it's your boy Sunox here. नयाँ भिडियो लिएर म आइसकेँ। नेक्स्ट विक हुन थियो भेट, तर किनकि आज नै टाइम छ, आजै भइदिउँ न त भेट भनेर अनि आएँ नयाँ भिडियो लिएर। नयाँ भिडियोमा म के भन्न चाहन्छु भन्दा आज मैले इम्प्रुभ गरेको little by little, day by day, little bit of improvement add गरेको हबिजमा। अनि jump in straight to the video. अनि स्ट्रेट टु the video जानुभन्दा पहिला please like, share and subscribe and comment गरिदिनु मेरो च्यानललाई to grow. I want to achieve something really good in life, किनकि I have wasted my youth too much. अनि त्यसको साथमा म उठेँ, उठिसकेपछि खानासाना खाएर रेडी भइसकेपछि अनि फर्स्ट प्रोडक्टिभिटीवाला काम मैले के गरेँ भन्दा म पार्क गएँ। That's a good thing. अनि सेकेन्ड चिज के भन्दा we started playing football, किनकि म सानैबाट फुटबल नरुचाउने मान्छे, किनकि एउटा जमाना थियो मेरो गाउँमा, म मस्तले हिँडिरहेको थिएँ, फुटबलको चलिरहेको थियो त्यति बेलामा, म बच्चा थिएँ त्यति बेला, भित्र फुटबल खेल्ने ग्राउन्डमा गएको होइन, गोलकिपर साइडमा थियो कि खै थाहा भएन, अनि उताबाट एक हानो पोस्टमा, म चाहिँ पोस्टको साइडमा थिएँ, हिँडिरहेको थिएँ, म त बच्चा, कसरी भित्र गयो कसले पनि उठाएन के सिधै बल आएर सिधै टाउकोमा टङ्ग लायो। त्यसपछि मेरो दिमागै उड्यो। त्यहाँदेखि मलाई फुटबल खेल्नै मन लाग्दैन होइन। त्यो पनि मेन रिजन हो, I hated football है। त्यही भएर मलाई स्पोर्ट्समा not very good. त्यही भएर ब्याक एन्ड फोर्थ के भन्न चाहन्छु भन्दा अहिले चाहिँ दाइ र म भएर फुटबल खेलियो, pass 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 चलियो, दुईजना मात्र थियौँ त्यही भएर। अनि त्यही पास पास गर्दा पनि मैले के रियलाइज गरेँ भन्दा स्ट्यामिना बहुत लो भइसकेको छ, स्ट्यामिना चाहिँ इम्प्रुभ गर्नुपर्ने रहेछ। ओ my God, त्यो पास पास गर्दा पनि यति थाकेन र पसिनै निस्क्यो, स्याँ फ्याँ स्याँ फ्याँ भइयो है। अनि त्यति बेला मैले के फिल गरेँ भन्दा यो हो नि त लाइफ भनेको है। मैले कति मिस आउट गरेँ, porn, video games, addiction, movies, anime, यस्तो यस्तो गर्दा गर्दा म I literally बाहिर नघुमेर, फ्रेन्ड्स नबनाएर, इन्ट्रोभर्ट भएर भित्र बसेँ होइन। त्यही भएर त्यो युथ फेरि वेस्ट नगरौँ भनेर फुटबल खेलियो मजाले मस्त 30 मिनटसँग, त्यसपछि दाइ गायब। अनि म चाहिँ के गर्नु अब त्यसपछि एक्लै त अब के गर्नु मिल्दैन। पल्टेँ माथि आकाश हेरेँ, आकाश हेर्दा हेर्दा दिमागमा नयाँ नयाँ थट्स आयो। अनि I love this life के। पहिला के के थट आउँथ्यो भन्दा होइन, सुसाइडल थट्स, अनि के होला मेरो फ्युचरमा भनेर, त्यो अहिले पनि आउँछ है, होइन नआउने होइन, बट त्यही पनि अलिक कम आउँछ एन्ड I am glad. अनि त्यसैको साथमा बादल हेर्दा हेर्दा चराचुरुङ्गीले हग्दा मुत्दा तल झरेको देख्दा, त्यसपछि I head back home. बाहिर आइसकेपछि अनि होम गयो, कपडा सपडा सुकाएँ। अनफर्चुनेटली पानी पऱ्यो, त्यो सब भिज्यो, ब्याक एन्ड फोर्थ। त्यसपछि सिधै मैले भिडियो बनाएँ अनि मैले प्रोक्रास्टिनेट पनि गरेँ, भन्नु हुँदैन बट गरेँ। के गरेँ भन्दा फेरि त्यस्तो हार्डवाला होइन, जस्ट दुई तिनवटा भिडियो स्क्रोल गरेँ, दुई तिनवटा भिडियो भन्दा पनि 20-30 मिनटसम्म स्क्रोल गरेँ। अनि त्यही गर्दा गर्दा तर के भन्न चाहन्छु भन्दा पहिलाको भन्दा मेरो लाइफ थोरै भए पनि इम्प्रुभ भयो, किनकि अब because you can see here this video, किनकि म भिडियो कहिले अपलोड गर्दैन राम्रोसँग होइन, त्यही भएर it was a really good day. अनि यसैको साथमा I will treat myself with a movie or game. अनि त्यसको साथमा please keep living, your life is meaningful. तपाईँको लाइफ एउटा मिनिङको लागि हो, त्यो भनेको अब जे पनि हुनसक्छ and you have to done it तपाईँको goals. Bye bye, next week.